यहाँहरू सम्पूर्णमा नमस्ते। Health Infotech by Shankar YouTube channel मार्फत आज पनि एउटा नयाँ महत्त्वपूर्ण भिडियोहरूको साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। आजको भिडियोको टपिक रहेको छ विश्वकै सबैभन्दा पुराना खतरनाक संक्रामक रोगहरूमध्येको एक रोग कोलेरा। अहिले हाम्रो देश नेपालको पनि मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा कोलेरा अथवा हैजा को संक्रमणको पुष्टि भइसकेको छ। त्यसै विषयमा यहाँहरूलाई जानकारी दिनको लागि उपस्थित भएको छु। हजुरहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर कोलेरा अथवा हैजा भनेको के हो, यो कसरी सर्दछ र यसका लक्षणहरू के छन्, यसबाट बच्नको लागि के के गर्न सकिन्छ जस्ता महत्त्वपूर्ण जानकारीहरूको लागि भिडियोको अन्त्यसम्म बनेर रहनुहुन्छ भन्ने मैले आशा लिएको छु। यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। कोलेरा अथवा हैजा के हो त, यसको बारेमा जानकारी। कोलेरा एक संक्रामक रोग हो जुन भिब्रियो कोलेरा भन्ने ब्याक्टेरियाले गराउँदछ। यो ब्याक्टेरियल डिजिज हो। यो प्राय दूषित पानी वा सफा नभएको खाना खाँदा सर्दछ भने त्यही भएर यसलाई पानीजन्य रोग पनि भनिन्छ। यो रोग विशेष गरी जहाँ सफा खानेपानी छैन, फोहोर वातावरण छ, सरसफाइको अवस्था एकदमै कमजोर छ, त्यस्ता ठाउँहरूमा चाँडै फैलिने गर्दछ। संसारभरि हरेक वर्ष हजारौँ मानिस यही कोलेराका कारणले ज्यान गुमाउने गर्दछन्। हाम्रो देश नेपालमा पनि बाढी, पहिरो, वर्षा, खानेपानी दूषित हुने कारणले गर्दा कोलेरा फैलिने सम्भावना धेरै नै हुन्छ। हालसालै पनि हाम्रो देशको मधेस प्रदेशमा का विभिन्न जिल्लाहरूमा कोलेराको सङ्क्रमण पुष्टि भइसकेको कुरा विभिन्न सञ्चार माध्यमबाट हामीले जानकारी पनि पाइरहेका छौँ। र आउनुहोस् अब कोलेराको अलिकति इतिहासको कुरा गरौँ। कोलेराको इतिहासको कुरा गर्दा 18औँ शताब्दीमा त यसको खासै जानकारी भेटिँदैन, तर 19औँ शताब्दीमा कोलेराको बारेमा विभिन्न प्राचीन ग्रन्थीहरूमा उल्लेख भएको चाहिँ पाइन्छ भने कोलेराको उत्पत्ति भनेको भारतको गङ्गा नदी क्षेत्र बेङ्गाल रिजनहरूबाट चाहिँ कोलेराको उत्पत्ति भएको, जहाँ दूषित पानी र भिडभाडका कारणले यो रोग फैलिएको हो भनेर देखिन्छ भने पहिलो कोलेरा महामारी कहिले भएको थियो त भन्दा सन् 1817मा भारतको बङ्गालबाट पहिलो कोलेराको महामारी सुरु भएको थियो, जुन भारत, नेपाल, चीन, थाइल्यान्ड, मिडल इस्ट हुँदै युरोपसम्म फैलिएको थियो।
यो नै पहिलो कोलेरा पेन्डेमिक भनेर चिनिन्छ।
कोलेरालाई सन् 1854मा डाक्टर जोन्सनले लन्डनमा ब्रोड स्ट्रिट पम्पको दूषित पानीले कोलेरा फैलेको हो भनेर प्रमाणित गरेका थिए भने सन् 1854मा फिलिपो प्यासिनीले, इटालियन वैज्ञानिक थिए जुन फिलिपो प्यासिनीले पहिलो पटक माइक्रोस्कोपमा हेरेर कोलेरा कजेटिभ एजेन्ट भनेको कमा सेप्टको ब्याक्टेरिया हो जसलाई भिब्रियो कोलेरा भनिन्छ भनेर नामाकरण गरेका थिए। त्यस्तै जर्मन वैज्ञानिक रोबर्ट कचले भिब्रियो कोलेरा आइसोलेट गरेर यसको प्याथोजेनेसिसको बारेमा अध्ययन गरेर पुष्टि गरेका थिए। आउनुहोस् अब कलेराको मर्फोलोजीको बारेमा जानकारी लिउँ। कलेरा कस्तो हुन्छ त भन्दा यो एउटा कमा सेप्टको, कर्भ सेपको, स्लाइडली बेन्ड रड सेपको हुन्छ। यो 1देखि 3 माइक्रोन लामो र 0.5देखि 0.8 माइक्रोन चौडा हुन्छ। यो ग्राम स्टेनमा हेर्ने हो भने ग्राम नेगेटिभ रियाक्सन यसले दिन्छ भने यो सिङ्गल पोलार फ्ल्याजिलाको कारणले गर्दा यो एकदमै एक्टिभ मोटाइल पनि हुन्छ, जसको मोटिलिटीलाई हामी डार्टिङ मोटिलिटी पनि भन्दछौँ। भने यो नन क्याप्सुलेटेड हो, नन स्पोर फर्मिङ हो र यो फ्याकुल्टेटिभ एनारोब हो अथवा यो अक्सिजन नभए पनि बाँच्न सक्दछ अथवा थोरै मात्रामा कार्बन डाइअक्साइडको प्रेजेन्समा पनि यो बाँच्न सक्दछ भने यसलाई हामीले कल्चर गर्ने हो, ग्रोथ गराउन खोज्ने हो भने 37 डिग्रीमा यो राम्रोसँग ग्रोथ हुन्छ भने यो ग्रोथ हुनको लागि अल्कालाइन पिएचको मिडियाहरूको आवश्यक पर्दछ, जुन चाहिँ 7.4देखि 9.5सम्म पिएच भएका कल्चर मिडियाहरूमा यो राम्रोसँग ग्रोथ हुन्छ र यसले आफ्नो कोलोनी क्यारेक्टर्सहरू देखाउन सक्दछ। आउनुहोस् अब त्यस्तै कोलेराको टाइप्सहरूको कुरा गरौँ। कोलेराको टाइप्सको कुरा गर्ने हो भने भिब्रियो कोलेराको धेरै किसिमका सेरोग्रुपहरू छन्, तर महामारी गराउन सक्ने, पेन्डेमिक इपिडेमिक गराउन सक्ने सेरोग्रुपहरूमा एकदमै इम्पोर्टेन्स मानिने O1 र O139 सेरोग्रुपहरू पर्दछन्। O1 सेरोग्रुप भनेको चाहिँ यो एकदमै कमन र एकदमै खतरनाक प्रकार हो। यसले इतिहासमा अहिलेसम्म भएका महामारीहरू जति पनि कोलेरा महामारीहरू छन् ती सबैको प्रमुख कारण नै यो O1 सेरोग्रुप हो भने O1 सेरोग्रुपलाई पनि अझ फर्दर दुईटा प्रमुख बायोटाइप्समा क्लासिफाई गरिएको छ, जसमा एउटा रहेको छ क्लासिकल बायोटाइप भने अर्को रहेको छ एल्टर बायोटाइप्स। र क्लासिकल बायोटाइप्स अझ एकदमै हाइली टक्सिजेनिक हुन्छ, किनभने यसले कलेरा टक्सिन रिलिज गर्दछ यसको इन्फेक्सन भइसकेपछि, जसको कारणले पेसेन्टको शरीरबाट एकदमै पातलो पानी जस्तो, चौलानी पानी जस्तो पखाला लाग्ने, डायरिया लाग्ने, बान्ता हुने र धेरै तीव्र गतिमा शरीरबाट पानी र इलेक्ट्रोलाइट्सहरूको कमी भएर मान्छेहरूलाई इमिडिएटली डेथ पनि यसले गराउन सक्दछ भने 19औं शताब्दीको पहिलोदेखि पाँचौं महामारीसम्मको कुरा गर्ने हो भने त्यति बेलाको पाँचौं महामारीसम्म कज गर्ने यही नै क्लासिकल बायोटाइप O1 को क्लासिकल बायोटाइप नै रहेको थियो। त्यस्तै अर्को रहेको छ O1 सेरोग्रुपको अर्को टाइप्स बायोटाइप्समा चाहिँ एल्टर बायोटाइप्स रहेको छ। यो क्लासिकल भन्दा केही कम सिभियर त मानिन्छ, तर यसले पनि डिजिज चाहिँ फैलाउन, पेन्डेमिक महामारी गराउन सक्ने क्षमता चाहिँ राख्दछ। यो किन अलिकति कम सिभियर मानिन्छ भने यो ब्याक्टेरिया शरीर बाहेक बाहिरको पानीमा, बाहिरको फोहोर पानीमा पनि बाँच्न सक्दछ र शरीरमा पनि कहिलेकाहीँ कुनै पनि सिम्टम्सहरू नदेखाएर असिम्टोमेटिक रूपमा एउटा क्यारियरको रूपमा पनि लामो समयसम्म बस्न सक्दछ, जसले गर्दाखेरि यसले क्यारियर भनेको डिजिज सार्नमा चाहिँ एकदमै ठुलो भूमिका खेल्दछ। यदि तपाईँ कहाँ चाहिँ O1 को एल्टर टाइप छ, तपाईँलाई कुनै पनि सिम्टम छैन, तर तपाईँले ओपन स्पेसमा डेफिकेसन गर्नुभयो, दिशा गर्नुभयो भने त्यो दिशा पानीको माध्यमबाट समुदायमा फैलियो भने यसले पनि महामारी गराउन सक्दछ। सातौँ कोलेराको सातौँ महामारीको हिस्ट्री हेर्ने हो भने 1961मा चाहिँ यही एल्टर बायोटाइपले गर्दाखेरि सातौँ महामारी भएको थियो र जुन कोलेरा विश्वभरि नै फैलिएर रहेको थियो। र अर्को प्रकारको कुरा गर्ने हो भने O139 हो, जुन चाहिँ बङ्गाल स्ट्रेन अथवा यो चाहिँ पहिलो पटक 1992मा भारतमा देखा परेको थियो, त्यसकारणले यसलाई चाहिँ बङ्गाल स्ट्रेन पनि भनिन्छ। यो प्रकार हाल एकदमै लिमिटेड मात्रामा पाइन्छ। O1 जत्तिकै व्यापक रूपमा फैलिएको त छैन, तर यसले O139ले पनि महामारी गराउन नसक्ने भन्ने चाहिँ हुँदैन, यसले पनि महामारी फैलाउने क्षमता चाहिँ राख्दछ। ल अब आउनुहोस् लक्षणको कुरा गरौँ। कोलेराको भइसकेपछि कस्ता किसिमका लक्षणहरू देखिन्छन् त? कोलेराको मुख्य लक्षण भनेकै अत्याधिक अथवा बारम्बार छिनछिनमा पखाला लाग्ने, चौलानी पानी जस्तो, सेतो पानी जस्तो वाटरी डायरिया हुने हुन्छ र बान्ता हुने, उल्टी हुने, डायरिया भइसकेपछि पेट एकदमै निमोटेको जस्तो, चिमटेको जस्तो दुख्ने, धेरै पानीको प्यास लाग्ने, शरीर एकदमै कमजोर हुने, अत्याधिक डिहाइड्रेसन हुने, पानी र नुन इलेक्ट्रोलाइट शरीरबाट जाने भएकोले एकदमै डिहाइड्रेसन हुन्छ, छाला सुक्खा हुन्छ, छालामा सुक्खापन हुन्छ, आँखाभित्र गडेको जस्तो, धसिएको जस्तो देखिन्छ भने पिसाब एकदमै कम हुन्छ, सकेसम्म पिसाब नै हुँदैन, सबै पानीको मात्रा चाहिँ दिशाबाट जाने भएकोले। र यो एकदमै खतरनाक कुरा चाहिँ के हो भने शरीरमा पानीको मात्रा, नुनको मात्रा एकदमै कम हुने भएकोले समयमा नै हामीले त्यो पानी र नुनको मात्रालाई रिप्लेस गर्न सकेनौँ भने इमिडिएटली मान्छेको ज्यान पनि जान सक्ने हुन्छ। अब कोलेरा कसरी फैलिन्छ त समुदायमा भने कोलेरा फैलिनेको मुख्य कारण भनेकै, मुख्य स्रोत भनेकै पानी भनेर बुझिन्छ। दूषित पानी अथवा contaminated water, cholera contaminated water पानीलाई हामीले पियौँ भने यो कोलेरा फैलिन्छ, अथवा सफा नभएको खाना, कोलेरा कन्टामिनेटेड खाना, खुल्ला दिशा गरेको ठाउँ वरपरको पानीको मुहान छ त्यहाँको पानी, फोहोर हातले हामीले खाना खायौँ, सरसफाइमा ध्यान दिएनौँ, सरसफाइमा कमी गऱ्यौँ, खुल्ला ठाउँमा दिशा पिसाब गऱ्यौँ, सफाइ गरेनौँ भने चाहिँ कोलेरा समुदायमा फैलिन सक्दछ। अब कोलेराको जोखिम को कोलाई हुन सक्छ त भन्दाखेरि कोलेराको जोखिम सबै उमेरका मानिसहरूलाई हुन्छ, तर विशेष ध्यान दिनुपर्ने भनेको साना साना बालबालिका, गर्भवती महिला, वृद्ध वृद्धा र कमजोर इम्युन सिस्टम भएका मान्छेहरू अथवा क्रोनिक डिजिज भएका मान्छेहरू चाहिँ बढी जोखिममा रहन्छन्। भने अब यसको रोकथामको उपायहरू के छ त? कोलेराको रोकथामको उपायहरू भने कोलेराको रोकथामको भनेको चाहिँ जहिले पनि हामीले के ध्यान दिनु पर्यो, prevention is better than cure। त्यसैले यसको रोकथाम भनेको यसलाई फैलिन नदिने सिस्टमहरूलाई ब्लक गर्नु पर्यो, जस्तै पानीलाई उमालेर खानु पर्यो, फिल्टर गरेको पानी मात्रै पिउनु पर्यो, राम्रो सफा खाना खानु पर्यो, राम्रोसँग पाकेको पकाएको खाना खानु पर्यो, खाना खानु अगाडि र टोयलेटको दिसा पिसाब गरिसकेपछि राम्रोसँग साबुन पानीले हात धुनु पर्यो, सुरक्षित शौचालयहरूको प्रयोग गर्नु पर्यो। दूषित पानीमा नुहाउने, खेल्ने, भिज्ने गर्नु भएन। कोलेराको खोप पनि उपलब्ध छ, त्यही भएर जोखिम एरियाहरूमा बेला बेलामा कोलेराको खोपहरूको प्रयोग गर्नु पर्यो। खानाहरू पकाइसकेपछि त्यसलाई ढाकेर राम्रोसँग सुरक्षित तरिकाले राख्नु पर्यो। काँचो खानाहरू खानु भएन।
यस्तो गर्यौँ भने हामी आफू र आफ्नो समुदायलाई कोलेराबाट बचाउन सक्छौँ।
भने अब यो अर्को कोलेराको लागि हामी मात्रै नभएर सामाजिक जिम्मेवारी के हुन सक्छ त भने कोलेरा व्यक्तिगत समस्या होइन, यो व्यक्तिको मात्रै समस्या नभएर यो समुदायकै समस्या हुन सक्छ। समुदायमा यसले पेन्डेमिक, इपिडेमिक रूप लिने भएको हुनाले हामीले हाम्रो समुदायमा कोही पनि झाडा पखाला बान्ता भएको, कोलेरा लायक सिम्टम भएको मान्छे देख्यौँ भने त्यसलाई तुरुन्त स्वास्थ्य संस्थामा लिएर जानु पर्यो, स्वास्थ्य कर्मीहरूलाई जानकारी गराउनु पर्यो र समुदायहरूमा सरसफाइ राख्ने, समुदायहरूलाई सचेत गराउने, सफा पानी र सुरक्षित शौचालयको प्रयोग गर्नको लागि जोड दिने र सबै कुराहरू हामीले समुदायलाई जानकारी गरायौँ भने, समाजलाई जानकारी गरायौँ भने समाजबाट कोलेराबाट सुरक्षित बनाउन सक्छौँ र हाम्रो त्यो समुदायलाई कोलेरा रहित अथवा कोलेराबाट हामी त्यसलाई फर्दर स्प्रेड नहुन दिनको लागि हामीले यो सबै जानकारी दियौँ भने त्यहीँनिर हामीले कोलेराको चेनलाई ब्रेक गर्न सक्छौँ। भने उपचार के छ त? अब कोलेरा भइसकेपछि उपचार त अभियसली यसलाई चाहिँ हामीले क्लिनिसियनहरूलाई हैन ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ, चिकित्सकहरूबाट ट्रिटमेन्ट गराउनु पर्ने हुन्छ। तर त्योभन्दा पहिला यदि तपाईँलाई घरमा एकदम तारन्तार झाडा पखाला भएको छ र अहिलेको सबै सिम्टमहरू देखिएको छ र तपाईँले कोलेरा सस्पेक्ट गर्नुभएको छ भने तपाईँले सबैभन्दा पहिला त हाम्रो शरीरबाट एकदमै पानी र नुनको मात्रा, इलेक्ट्रोलाइटको मात्रा कम हुने भएकोले त्यसलाई रिप्लेस गर्नको लागि ओरल रिहाइड्रेसन सोलुसन चाहिँ एकदमै पिउनु पर्यो। त्यो ओरल रिहाइड्रेसन सोलुसन हामीले घरमै पनि बनाउन सक्छौँ, जसको लागि 1 लिटर उमालेको पानी लिने, आधा चम्चा नुन र 6 चम्चा चिनी राखेर मिसाएर त्यसलाई राम्रोसँग घोलेर त्यो हामीले बेला बेला त्यो पानीलाई पिइराख्नु पर्यो। र त्यतिले मात्रै हुँदैन, त्यसको लागि सिभियरिटीको लागि अब नजिकैको स्वास्थ्य संस्थामा गएर आइभी फ्लुइडहरूबाट एन्टिबायोटिक, आइभी फ्लुइडहरू, इलेक्ट्रोलाइट्सहरू सबै हामीले रिप्लेस गर्नु पर्यो। होइन अब अलिकति यही ओआरएस खुवाएर ठिक भइहाल्छ भनेर हेलचक्राइ गरेर तपाईँले घरमै लामो समयसम्म राखिराख्नुभयो भने मान्छेको ज्यान पनि जान सक्छ, ज्यान जोखिममा पनि पर्न सक्छ। त्यसैले ढिला नगरिकन तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा लगेर जाँच गराइहाल्नुपर्छ। र अन्तमा कोलेरा भनेको एक खतरनाक सङ्क्रामक रोग त हो, तर यसको रोकथाम गर्न चाहिँ सकिन्छ। यो रोकथाम गर्न सकिने रोग हो, जसको लागि रोकथाम गर्नको लागि हामीले सफा पानी, सफा खाना, राम्रो सरसफाइमा ध्यान दिनुपर्छ। यो हामीले सफा पानी फिल्टर गरेको, उमालेको सेफ वाटर ड्रिङ्क गऱ्यौँ, सफा खाना खायौँ भने यो चाहिँ कोलेराको प्रिभेन्सनको मुख्य समाधान बन्न सक्छ। त्यसैले आउनुहोस्, हामी सबै कोलेराको बारेमा सचेत बनौँ, आफू पनि बचौँ, आफ्नो परिवारलाई पनि र आफ्नो समाजलाई पनि कोलेराबाट सुरक्षित राखौँ।
यस्तै महत्त्वपूर्ण जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।